आमेन। छिमेकीलाई एक दिन चर्चमा नदेख्दा पनि ओहो किन आएन, कसरी आएन, केयर गर्ने छिमेकी हुन जरुरी छ। हालेलुया। फेरि मलाई केयर गर्छ कि गर्दैन भनेर फेरि चर्च नआई किन नबस्ने पनि नगर्नुहोस् नै फेरि। That is also wrong. किनभने तपाईँको पहिलो माया तपाईँले कसलाई गर्नुहुन्छ? जसले परमप्रभुलाई माया गर्छ नि। सन्डेको दिनमा पास्टरले फोन गर्नु पर्दैन, त्यो आफै खिचेर आउँछ। It's like a magnet. हप्ताभरि तृषित हुन्छ परमप्रभुलाई भेट्नुको लागि, आराधनामा बस्नुको लागि तृषित हुन्छ, आराधनामा परमप्रभुलाई उछाल्नको लागि ऊ तृषित हुन्छ। जसले उहाँलाई माया गर्छ, जसले आफ्नो छिमेकीलाई माया गर्छ, ऊ एक दिन मण्डलीमा नदेख्दा पनि उसलाई केयर गर्छ, उसलाई कल गर्छ, म्यासेज गर्छ, किन आउनु भएन, कसरी आउनु भएन, उसले केयर गर्छ। तपाईँको र मेरो यस्ता धेरै छिमेकी होलान् जसले परमप्रभुलाई चिनेको छैनन्। भले उनीहरू धौप्रो पैसावाला होलान्, तपाईँ हामी पैसा नभएको व्यक्ति, हामी मिडल क्लासको होला, ऊ अप्पर क्लासको होला, तर तपाईँ साँचो छिमेकी उसको आत्माको ख्याल राख्नुहुन्छ, उसलाई प्रभुको बारेमा भन्नुहुन्छ। तपाईँको मालिक करोडौँ अर्बौँको गाडी चढेर आउँछ होला, तर तपाईँ उसँग उसको पिए बनेर काम गर्नुहुन्छ होला। तपाईँले आफ्नो मालिकलाई बताउनुहुन्छ, गड गिभ्स लाइफ, येशू ख्रीष्टले चाहिँ जीवन दिनुहुन्छ भन्नुहुन्छ। आमेन। यो नसोच्नुहोस् है, म त हामी त हाम्रो कुराको होइन। जति नै ठुलो मान्छे त्यति नै ठुलो टेन्सन, त्यति नै ठुलो चिन्ता। आज तपाईँ र हामी यति कमाएर तपाईँहरू, म त कमाउँदिनँ है, फेरि पनि म सबैभन्दा खुसी छु। तपाईँहरूले एटलिस्ट कमाउनुहुन्छ, म त त्यो पनि कमाउँदिनँ। नकमाएर पनि I'm happy. तपाईँ त कमाउने मान्छे हो। तपाईँ राजा जति खुसी हुनुहुन्छ नि, तपाईँको मालिक संसारिक त्यति खुसी छैनन्। उनीहरूलाई भेट्दै गर्दा नि तपाईँले भन्नुहोस्, परमप्रभुले जीवन दिनुहुन्छ सर, येशू ख्रीष्टलाई विश्वास गर्ने कोसिस गर्नुहोस्। आमेन। तपाईँले चिन्ता गर्नुपर्छ नि। प्रभुले भन्नुभयो सेकेन्ड महान आज्ञा चाहिँ यही हो, तिमीले आफ्नो छिमेकीलाई तिमीलाई जस्तो माया गर्नु। कुरा काट्नेले कुरा काट्नु छोडौँ, नराम्रो बोल्नेले नराम्रो बोल्न छोडौँ, तत मम गर्नेले तत मम गर्नु छोडौँ। आजबाट यदि तपाईँ अनि मैले परमप्रभुलाई माया गर्छौँ भने